यो चाहिँ भोलि लाइन बस्नुको लागि बनाएको है। आजदेखि यति भिड छ है, आमामा, भोलि त झन् कस्तो हुन्छ होला के साथीहरू। वाउ। Hey guys, नमस्ते and welcome back to my new video. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अनि म आज आएको छु यहाँ पशुपतिमा। अनि भोलि चाहिँ शिवरात्रि हो नि त। अनि पशुपतिमा चाहिँ कस्तो प्रिपेरेसन छ भनेर चाहिँ म चाहिँ यहाँनिर आएको छु होइन। आज चाहिँ अब यहाँ कस्तो के के भएको रहेछ त्यो अपडेटहरू तपाईँहरूलाई दिन्छु। मेरो भिडियो चाहिँ हेरेर इन्जोय गर्दै गर्नु होला है त। यता त यस्तो पो रहेछ त। साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ गौरीघाट जाने बाटो हो। अनि यहाँ यस्तो भएर रहेछ अहिले चाहिँ, यस्तो पुल बनाएको रहेछ। बाँदरहरू चाहिँ कति धेरै हो क्या। My God, म त मोबाइल फुस्किन्छ भनेर कस्तो डर लाग्यो कि। त्यहाँनिर चाहिँ यति धेरै छ है। हेर्नु न कसले कोलाड्या रहेछ। अनि बाँदरहरू चाहिँ त्यहाँ बसेर खाइरहेको छ। मलाई चाहिँ लास्टै डर लाग्छ कि बाँदरहरूदेखि चाहिँ मोबाइल खोसेर लगिदियो भने कि। अनि फेरि मैले यहाँतिर चाहिँ यस्तो भएर रहेछ अहिले चाहिँ, यस्तो फलामको पुल राखेको रहेछ है। यो खास चाहिँ बलियो जस्तो चाहिँ लागेन है मलाई। यता तलतिर चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले। यताको भ्यू चाहिँ खोला यस्तो छ। बाँदर चाहिँ कति धेरै हो कि साथीहरू। मकै खाइरहेछ यसले चाहिँ, कहाँ भेट्टायो। म चाहिँ अहिले जाँदैछु साथीहरू गौरीघाटतिर। यिनीहरूले कहाँ यति धेरै मकै भेट्टायो।
अनि खाइरहेछ है। भोलि चाहिँ शिवरात्रि हो, अनि शिवरात्रिको लागि चाहिँ कस्तो तयारी भए भनेर म चाहिँ आएको छु आज पशुपति। अनि यहाँबाट माथि चाहिँ किरातेश्वर मन्दिर जाने बाटो हो साथीहरू।
साथीको अर्थ कति बेला हो? भैया।
म चाहिँ छु अहिले गौरीघाटमा। यताबाट माथि जाँदा चाहिँ किरातेश्वर मन्दिर पुगिन्छ। यो बाटो पनि हो, अघि पनि मैले देखाएको थिएँ। अनि म चाहिँ त्यता जाँदिनँ आज है। यहाँबाट चाहिँ माथि गौरीघाटबाट माथि हुँदै हुँदै म चाहिँ उता मन्दिर साइडबाट, घाट साइडबाट छिरेर चाहिँ मन्दिरबाट माथितिर जान्छु। खासमा मन्दिर सजावट चाहिँ खास मेन मन्दिरमा हुन्छ। खासमा चाहिँ कसरी सजाएको छ यसपालि चाहिँ मन्दिरलाई, म चाहिँ तपाईँहरूलाई त्यो सबै अपडेटहरू दिनेछु होइन। मेरो भिडियो हेर्दै गर्नु है त साथीहरू। यो चाहिँ हो गौरीघाटको खोला, देख्न सक्नुहुन्छ है। पहिला त कति सफा थियो नि त, अहिले चाहिँ फेरि उस्तै भइसकेछ कि। अनि यो के बनाएको भन्नुहुन्छ होला, यो चाहिँ पहिला त्यो छठ पूजाको लागि, छठ पूजा हुन्छ है यस्तोमा चाहिँ, छठ पूजा हुन्छ छठमा, त्यही भएर यस्तो बनाएको छ है त। खोलामा चाहिँ पानी नै खासै धेरै, अहिले पानी सुक्या हो कि के हो I don't know होइन, तर पानीहरू चाहिँ छैन रहेछ है धेरै। पुरै माटोहरू निस्किरहेको माथि माथिसम्म होइन। तर सफा त सबै गरे हो, पहिला चाहिँ यस्तो हुन्न थियो, गनाएर यति धेरै फोहोरहरू हुन्थ्यो क्या यो खोलामा। अनि अहिले चाहिँ सफा त सबै गरेको छ है, तर पानी चाहिँ सुक्या हो कि के हो, नत्र त यहाँ ठुलो खोला बग्छ नि त साथीहरू। म चाहिँ छु है अहिले यहाँ साथीहरू। अनि भोलि चाहिँ यहाँनिर कहाँ खुट्टा छिराइसक्ने ठाउँ नै हुन्न के, यति धेरै प्याक हुन्छ है, यति धेरै प्याक हुन्छ है। मान्छे भरे रातिदेखि आएर लाइन बस्या हुन्छन् कि दर्शन गर्नलाई, अनि भोलि बेलुकासम्म त्यत्तिकै भिड हुन्छ कि। अनि म चाहिँ भोलि चाहिँ छिर्न सकिँदैन, भोलि आउँछ आउँदिनँ थाहा भएन होइन। भोलि चाहिँ आयो भने म तपाईँहरूलाई भोलिको पनि भिडियो सेयर गरिहाल्छु, आएन भने चाहिँ आज मात्र के के छ है त्यो अपडेटहरू दिन्छु है त साथीहरू। कस्तो राम्रो चराको आवाज आइरहेछ कि साथीहरू यहाँनिर है। अहिले चाहिँ नयाँ अपडेट देखेँ क्या साथीहरू मैले, यो पारिपट्टि चाहिँ देख्न सक्नुहुन्छ नि बस्ने, यो चाहिँ पहिला थिएन के, अहिले चाहिँ यसरी राख्दै रहेछ है। देख्न सक्नुहुन्छ तपाईँहरूले त्यो पारितिर पुरा बस्ने बेन्चहरू राखिदिएको रहेछ, एक्सर्साइज गर्ने ठाउँ पहिला चाहिँ थिएन है त्यो, अहिलेको नयाँ अपडेट रहेछ है साथीहरू त्यो चाहिँ। यतातिर चाहिँ पानी अलिक बढी रहेछ है खोलामा, तलतिर चाहिँ थिएन। ऊ त्यता त कति धेरै फोहोर पनि रहेछ क्या मान्छेहरू त्यहाँ। यहाँनिर चाहिँ कलरिङ गर्ने काम हुँदैछ क्यारे, भोलिको लागि कलरिङ हुँदै रहेछ है यिनीहरूमा चाहिँ। यो चाहिँ हो गुहेश्वरी मन्दिर साथीहरू होइन। यहाँनिर चाहिँ मान्छेहरूले विवाह गर्दाखेरि चाहिँ यहाँ आएर मन्दिरमा विवाह गर्नुपर्दा चाहिँ यहाँ आएर विवाह गर्छन् है साथीहरू। तपाईँहरू सबैजनालाई थाहा पनि होला होइन। गुहेश्वरी मन्दिर हो यो चाहिँ गौरीघाटको। अब म चाहिँ यहाँबाट भित्र जाँदैछु है। व्यापार गर्ने मान्छेहरू।
यहाँनिर चाहिँ मैले अस्ति नै कलरिङ गरिसकेँ जस्तो लागेको थियो होइन, तर होइन रहेछ, भर्खर कलरिङ हुँदै रहेछ है भोलिको लागि है। यो चाहिँ देख्न सक्नुहुन्छ। उकालो हिँड्न गाह्रो छ क्या साथीहरू, क्यार्नु। यहाँबाट भित्र चाहिँ मन्दिर प्रवेश गर्ने ठाउँ हो। यहाँनिर चाहिँ व्यापार गर्ने मान्छेहरू देख्न सक्नुहुन्छ है साथीहरू। उता त्यो दुईटा चाहिँ कलरिङ भइसकेको रहेछ साथीहरू होइन, अनि यो चाहिँ भर्खर कलर गर्दै हुनुहुँदो रहेछ कि। अस्ति कलरिङ भइसक्यो जस्तो देखाएको थिएँ कि मैले चाहिँ, तर होइन रहेछ, अहिले भर्खर कलरिङ हुँदै रहेछ। यसलाई चाहिँ वर्षै पछि शिवरात्रिमा चाहिँ कलर गर्ने गरेको छ। तर मलाई यसको नाम थाहा छैन है साथीहरू, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु ल के हो भनेर। बाँदर साथीहरू, बाँदर। साथीहरू म चाहिँ उता तल भिडियो बनाइरहेको थिएँ, एकजना अङ्कलले चाहिँ भिडियो बनाएको हो बहिनी, यहाँनिरको भिडियो मेरो भिडियो नबनाउनु है रे कि। अनि मैले चाहिँ उहाँको भिडियो बनाएको थिइनँ, अनि त्यो कलरिङ गर्दै गरेको भिडियो बनाएको थिएँ नि त। अनि कस्तो रिसाइराख्नु भएको थियो क्या। अनि मैले चाहिँ होइन होइन हजुरको होइन, यो कलर गर्दै हुनुहुँदो रहेछ नि, त्यसको भिडियो बनाएको भने। अनि त्यसपछि म माथितिर आएँ है साथीहरू, म चाहिँ यहाँ छु है। मान्छेहरूले चाहिँ व्यापार गर्नको लागि पानी त्यसरी बोकेर माथि डाँडामा जाँदै हुनुहुन्छ कि। ओ कस्तो उकालो हिँड्नै गाह्रो हुन्छ कि साथीहरू, त्यही भएर कस्तो स्याहा स्याहा भइरहेछ कि म त। जताततै मङ्की देखेर चाहिँ मलाई चाहिँ कस्तो डर लागिरहेको कि मेरो मोबाइल खोसेर लगिदियो भने। मलाई लास्टै मङ्की अनि डगदेखि एकदम धेरै डर लाग्छ कि साथीहरू। यहाँ हेर्नु न यस्तरी बसेको छ, अनि फुत्तै आएर मेरो मोबाइल लगिदियो भने त म त के गर्ने होला कि, तनाव हुन्छ नि त। ओ गड, कति धेरै गाह्रो भएको के उकालो हिँड्दा त स्याहा के साथीहरू। म त छ्या आजकल धेरै हिँड्ने बानी नभएर अनि प्लस मोटोपनको कारणले गर्दा सास बढ्छ कि। पहिला त म कति धेरै हिँड्थेँ हिँड्थेँ क्या, अनि के गाह्रो नि गाह्रो छ।
अब चला बिन्देश्वरी मंदिर में दर्शन करी।
यता पनि यसरी सफा गरेर रहेछ होइन, कलरहरू लगाएको रहेछ। यता पनि कलरिङ गरेर रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ हो गणेशको मूर्ति, अनि यहाँनिर पनि कलरिङ गरेर रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
साथीहरू, भोलि चाहिँ यहाँनिर यति प्याक हुन्छ कि यति प्याक हुन्छ होइन, खुट्टा पनि छिराउन सकिँदैन यो बाटोमा चाहिँ। साथीहरू, म अहिले आएको छु यहाँ माथि डाँडोमा। अब यहाँबाट तल कस्तो देखिन्छ म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ भोलि लाइन बस्नको लागि बनाएको है साथीहरू। यो चाहिँ भोलिको लागि हो, देख्न सक्नुहुन्छ।
साथीहरू फाइनली यहाँको लुक यस्तो छ, देख्न सक्नुहुन्छ। सजाउँदैछ अहिले यहाँनिर होइन। यो चाहिँ यता तल्लो साइडको गेट हो, उता माथिल्लो साइडको गेटमा चाहिँ म गएको छैन, मेन गेटमा चाहिँ। अहिले म मेन गेटमा नि गएर भिडियो बनाएर तपाईँहरूसँग देखाउने छु है। देख्न सक्नुहुन्छ कति धेरै भिड छ क्या आज पनि पशुपतिमा चाहिँ, यति धेरै भिड छ क्या साथीहरू।
अगाडि जाउँ भेट्छ।
साथीहरू म चाहिँ यहाँ छु अहिले होइन। यो चाहिँ यतापट्टिको गेट हो, यहाँ देख्न सक्नुहुन्छ है। म यहाँनिर छु। अनि त्यसपछि अब म यहाँबाट चाहिँ भित्र जाँदैछु है साथीहरू। साथीहरू म चाहिँ त्यहाँबाट भित्र जानु भनेको होइन, जुत्ता चप्पल राखेर मात्र जान मिल्छ अरे, त्यही भएर म चाहिँ जुत्ता राख्न जाँदैछु है। अब यसपालि त जुत्ता लगाउनै दिएको रहेन रहेछ के, जुत्ता चप्पल बेगरै जानुपर्ने रे यहाँदेखि पनि। अनि त्यही भएर म जुत्ता राख्न जाँदैछु है साथीहरू। यता चाहिँ हो जुत्ता चप्पल राख्ने ठाउँ। ए धेरै प्याक छ कि आमा, जुत्ता चप्पल राख्ने ठाउँमा पनि पुरै प्याक के, झोला पनि पाउँदैन होला कि, कहाँबाट लिने झोला। ओहो यस्तो प्याक छ चप्पल राख्ने ठाउँमा। आमामामा जुत्ता मेरो यहाँ छ, म चाहिँ जुत्ता राख्न दिँदैछु है।
चाबी किन त्यहाँ भने?
यसरी पर्दा पाल पनि लगाइराखेको छ सायद, देख्न सक्नुहुन्छ तपाईँहरूले। जुत्ता चप्पल राख्ने ठाउँमा मैले चाहिँ जुत्ता राखिसकेँ। अब म जान्छु है मन्दिरभित्र। ल आजदेखि यति भिड छ है, आमा भोलि त झन् कस्तो हुन्छ होला के साथीहरू। Wow so nice. यहाँ चाहिँ बाँसको पुल बनाएको रहेछ साथीहरू यहाँ, अनि उता पर पनि देखिरहेको थिएँ मैले, बाँसको पुल रहेछ।
आउनु, शिवरात्रिको दिन हो, चढाउनु।
मैले साथीहरू अब म चाहिँ मन्दिरभित्र जाँदैछु, जुत्ता सुत्ता राखेर आइसकेँ मैले, त्यही भएर चाहिँ म जाँदैछु। अब कस्तो छ भित्रको डेकोरेसन म तपाईँहरूलाई देखाउँछु है त।
आहा, यहाँ कान्छी यहाँ त जान्दिन रहेछ नि त, फुल मात्रै भयो।
सरी, यतातिर चाहिँ भोलि शिविर क्याम्प हुन्छ है साथीहरू होइन, त्यसको लागि चाहिँ तयारी गरेर राखेको छ है। हामी जाँदैछौँ साथीहरू गौरीघाटतिर होइन। अहिले चाहिँ मसँग बहिनी पनि छ, अनि बहिनी र म गौरीघाट हुँदै हुँदै माथि पिपलबाट निस्केर घर जान लागेको होइन। अनि आज चाहिँ हामी पशुपति गएर आएको होइन। अनि भोलि चाहिँ महाशिवरात्रि हो नि त, अनि त्यसको लागि चाहिँ के के प्रिपरेसन भएछ पशुपतिमा भनेर चाहिँ हामी आज हेर्न आएको थियौँ। अनि म चाहिँ सुरुमा आएको थिएँ, पछि एउटा बहिनी पनि आयो, अनि हामी चाहिँ एकछिन हेऱ्यौँ होइन। तर आज चाहिँ पशुपति डेकोरेसन चाहिँ 45% नि भएको छैन क्या, अहिले चाहिँ 3 3:30 भइसक्यो होइन। अनि त्यसपछि पहिला चाहिँ हामी 12-1 बजे आउँदा पनि पुरै डेकोरेसन भइसकेको हुन्थ्यो नि त साथीहरू, अहिले छैन के। अनि म एकछिन बसेँ होइन, त्यो गेटहरूलाई चाहिँ डेकोरेट गऱ्यो भने भिडियो बनाउँछु भनेर बसेको होइन, तर अनि डेकोरेट नै भएको रहेन रहेछ, गरेकै छैन कि अझै। अनि त्यसपछि हामी चाहिँ घर हिँड्यौँ है साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै हो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। म फेरि पनि यस्तै यस्तै नयाँ नयाँ अपडेटवाला भिडियोहरू चाहिँ लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला साथीहरू। See you in next video. Bye bye.